भोलि वैशाखको 1 गते मंगलबारको पावन दिनमा यी पाँचवटा कर्महरू गर्नुहोस्, तपाईको वर्षभरि नै शुभ बन्नेछ। घरदेखि परसम्म, कार्यदेखि व्यापारसम्म र व्यापारदेखि राजनीतिक क्षेत्रसम्मको यात्राहरू तपाईको एकदम सफल बन्नेछ, लाभ बन्नेछ र विक्रम सम्वत 2083 साललाई सक्रिय रूपमा अगाडि बढाउनको लागि सकिनेछ। ती पाँचवटा कर्महरू जुन संक्रान्तिको गर्नाले उत्कृष्ट फल प्राप्ति हुने र त्यो महिनै भए महिनै र वर्ष भए वर्षभरि नै शुभ फल प्राप्ति हुने धार्मिक जनविश्वास हामीले मान्दै आएका छौँ भन्ने कुराहरू पनि हाम्रो धर्मशास्त्रमा बताइरहेको छ। र ती पाँचवटा कर्महरू कुन कुन रहेका छन् र ती पाँचवटा कर्मको बारेमा म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्रानी महानुभावहरू। यो दिनमा सबैभन्दा पहिलो कर्म रहेको छ प्रातःकालीन समयमा ब्रह्म मुहुर्तमा बिहानै सबेरै उठ्नुहोस् र साथसाथै दोस्रो नम्बरमा रहेको छ यो दिन आनन्दसँग स्नान आदि हुनु, पवित्र हुनुहोस्, स्वच्छ विचार गर्नुहोस्, ठन्डा दिमाग लगाउनुहोस्। र अब तेस्रो नम्बरमा रहेको छ र साथसाथै नुहाइसकेपछि तपाईँले आफ्नो नजिकै भएको तीर्थालय अथवा नदीमा भन्दा पनि तपाईँले नदीमा गएर स्नान गर्नुहोस् र साथसाथै नजिक भएको एउटा मन्दिरमा भगवानको दर्शन गर्नुहोस् र भगवानको नयाँ दर्शन गर्नाले हाम्रो जीवनहरूमा नयाँ नयाँ बाटोहरू सदैव बनिरहोस्, दुःख दारिद्र्यहरू नाश होस् भनेर भगवानसँग प्रार्थना गर्नुहोस्। र त्यस्तै गरेर मन्दिरको दर्शन गरेर घरमा आइसकेपछि तपाईँले घरलाई पनि शुद्ध सफा चिटिक्क परेको बनाएर तपाईँले राख्नुपर्ने हुने गर्दछ। घरलाई पनि जति शुद्धता बनाउन सक्नुभयो र साथसाथै घरलाई अझै शुद्धता बनाउन चाहनुहुन्छ, नयाँ वर्षलाई अझै उमङ्ग र उत्साहको साथमा बनाउन चाहनुहुन्छ भने घरमा फिटकिरीको जल, पानीमा फिटकिरीहरू र साथसाथै थोरै नमकलाई राखेर घरको चारै दिशातिरहरू सम्भव भएसम्म पोछा लगाइदिनुहोस्। यदि पोछा पनि सम्भव भएन भने तपाईँले जलका छिटाहरू लगाइदिनाले पनि घरमा रहेको सारा नकारात्मक ऊर्जाहरू पनि नाश हुने गर्दछ। र अब अर्को अनि अन्तिम नम्बरमा रहेको छ जुन कपुरदानीमा कपुर राखेर 7वटा ल्वाङहरू राखेर त्यसमा गाईको घिउले जुन कोइलाहरूमा लगाएर बाल दिनाले पनि घरको चारैतिर दिशाहरूमा यसो लगाउनाले पनि घरमा भएको सारा नकारात्मक ऊर्जा, नकारात्मक वास्तु दोषहरू, वास्तु प्रभावहरू सदैव हटेर जाने गर्दछ र साथसाथै घरमा सुख शान्ति समृद्धिको आगमन, वर्ष पनि नयाँ रूपमा परिणत हुनेछ र अथवा वर्षको आरम्भमा नै हामीले नयाँ कर्म, शुभ कर्म गरेर थालनी गऱ्यौँ भने अवश्यमेव हाम्रो जीवनहरूमा लाभ उन्नति भने अवश्यमेव प्राप्ति हुँदै जानेछ। त्यसैले यी कर्महरू भने अवश्यमेव नभुलेर गर्नुहोला। तपाईँको विक्रम सम्वत 2083 साल आनन्दमय बनोस्, समृद्धिमय बनोस्। राधे।